नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। सधैँ जस्तै आज म तपाईँहरूको बिचमा फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित छु। MBS fourth semester finance specialization अन्तर्गत युनिट 4 का भिडियोहरू ल्याउने क्रममा मैले यसअघि पार्ट 3 को रूपमा तपाईँहरूलाई केस एनालाइसिस लिएर उपस्थित थिएँ भने आज म फेरि पार्ट 4 को रूपमा अर्को केस एनालाइसिस लिएर उपस्थित छु। आजको क्वेसन मेरो चाहिँ खनाल पब्लिकेसन प्लस अस्मिता पब्लिकेसन दुवैमा रहेको क्वेसन रहेको छ। क्वेसन नम्बर भन्दा पनि मैले चाहिँ क्वेसन अति लामो भएको कारणले गर्दा तपाईँहरूलाई यसको रिक्वायर्ड ABCDEF जीसम्म रिक्वायर्ड भएको क्वेसन चोइस गरेको छु। रिक्वायर्ड जीसम्म क्वेसन छ यसको। तपाईँहरूलाई यो क्वेसन इम्पोर्टेन्ट इक्जाम भ्यू पोइन्टकोबाट पनि इम्पोर्टेन्ट मानिन्छ। क्वेसन लामो भएको हुँदा बोर्डमा नअट्ने र भिडियो सल्युसन गर्दा झन् नअट्ने, भिडियो अझै लामो हुने हुँदा मैले क्वेसन अब स्टेप बाई स्टेप गिभन टिप्दै म क्वेसन सल्भ गर्दै जानेछु। ध्यानपूर्वक हेरेर तपाईँहरूले कम्तीमा 5 वर्डले कमेन्ट गर्न तपाईँहरूलाई अनुरोध गर्दछु। मिनिमम 5 वर्डभन्दा कमले कमेन्ट गर्नुभयो भने युट्युबले त्यस्तो भिडियोहरूलाई माथि ल्याउँदैन। तपाईँको कमेन्ट यदि मिनिमम 5 वर्डको छ भने युट्युबले माथि ल्याउने गर्छ, जसले गर्दा च्यानलको बारेमा थाहा नभएकाले पनि सर्च गर्दाखेरि सजिलैसँग भेट्नेछन्। त्यति भन्दै अनुरोध गर्दै तपाईँहरूलाई मैले एउटा क्वेसनको गिभन टिपाएँ। The T-bill rate हेर्नुहोस्, यहाँ यस्तो छ क्वेसन। टिबिल रेट भनेको रिस्क फ्री रेट भन्छौँ हामीले, आरएफ इक्वल टु तपाईँको 8% छ। त्यस्तै expected return on stock fund RA अथवा स्टक फन्ड भनेको कारणले तपाईँले आरएस भनेर डिनोट गर्न सक्नुहुन्छ, अथवा RA stock fund, expected return on stock fund आरएसलाई तपाईँले आरएको रूपमा पनि एज्युम गर्न पाउनुहुन्छ। त्यस्तै expected return on bond fund RB, यसलाई बोन्डै भयो, त्यही भएर मिन आरबी अथवा तपाईँले जसरी स्टकको नाम जे भए पनि आरबी नै भयो, यसरी एज्युम गर्न पाउनुभयो जुन 12% छ। अनि तपाईँको standard deviation of return on stock fund, stock फन्डको रिटर्नलाई हामीले स्ट्यान्डर्ड डेभिएसन यस भने तापनि हामीले पहिलोलाई ए दोस्रोलाई बी, पहिलो स्टक रिस्की पोर्टफोलियो हो स्टक फन्ड, त्यस्तै अर्को स्टक बोन्ड फन्ड पनि रिस्की पोर्टफोलियो हो। पहिलो रिस्की पोर्टफोलियो ए यस भनेको छ, स्टक फन्ड भयो यस भनेको छ, त्यसलाई मैले आरएले डिनोट गरेँ भने दोस्रो बोन्डलाई बीले नै डिनोट गरेँ, जसले गर्दा तपाईँको standard deviation of stock fund standard deviation A equal to 30%। त्यस्तै standard deviation of bond fund standard deviation B equal to 15%। यसरी मैले यस र बीलाई ए र बीमा डिनोट कन्भर्ट गरिदिएको छु। यसले हामीलाई फर्मुला एडजस्ट गर्न सजिलो हुन जान्छ। तपाईँहरूले त्यसो गर्न पाउनुहुन्छ। फाइनली एन्सर दिँदा भने तपाईँले स्टक फन्ड र बन्ड फन्ड भनेर दिनुपर्ने हुन्छ ए र बी भन्दा पनि। अनि तपाईँको यति बेला हामीलाई रिस्क फ्री रेट अनि रिस्की पोर्टफोलियो मध्ये स्टक फन्डको 20% अनि तपाईँको बन्ड फन्डको 12%, स्ट्यान्डर्ड डेभिएसन रिस्की फन्डको 13% र बन्ड फन्डको यो पनि रिस्की नै हो 15% दिएको छ। त्यस्तै कोरिलेसन बिट्विन फन्ड भनेको स्टक फन्ड र बन्ड फन्डको बिचमा अथवा हामीले यसलाई ए र बी डिनोट गरेका छौँ। ए र बी बिचको कोरिलेसन भनेको कोरिलेसन हामीले यसरी पिएबी भन्न सक्छौँ। डिनोसन अलि म्याथको टिचर परिएन ल। PAB equal to 0.10, correlation between two fund, fund A stock fund and bond fund 0.10 छ भने तपाईँले रिक्वायर्ड फर्स्टमा सोध्यो investment proportion of minimum variance portfolio भनेको छ अफ टु रिस्क एसेट्स। चाहिँ investment proportion of minimum variance portfolio of two risky assets, दुईवटा रिस्की एसेट्सको मिनिमम भेरिएन्स पोर्टफोलियोको इन्भेस्टमेन्ट प्रोपोर्सन कति हो भनेको स्टक फन्डमा तपाईँले कति पर्सेन्ट लगानी गर्नुपर्छ र बन्ड फन्डमा कति पर्सेन्ट लगानी गर्नुपर्छ, जसले गर्दा तपाईँको भेरिएन्स भनेको मिनिमम हुन जान्छ, तपाईँको रिस्क सबैभन्दा मिनिमम हुन जान्छ भनेर तपाईँलाई सोधेको छ। यो भनेको कस्तो भन्दाखेरि तपाईँलाई एउटा सानो फिगर बनाएर देखाएँ मैले। जस्तो यतातिर स्ट्यान्डर्ड डेभिएसन छ, यतातिर एक्सपेक्टेड रिटर्न छ भने तपाईँको रिस्क फ्री रेट यो आरएफ भयो। अब के भइदिन्छ भने स्ट्यान्डर्ड डेभिएसन बढ्दै जाँदा रिटर्न बढ्दै जान्छ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। जोखिम जति बढ्दै जान्छ त्यति रिटर्न बढी एक्सपेक्ट गर्दै जान्छ। एउटा यस्तो लेभल हुन्छ जस्तो यस्तो किसिमले तपाईँको इन्डिफरेन्स कर्भ यस्तो किसिमले छ भने हेर्नुहोस् है, सबैभन्दा न्यून, सबैभन्दा कम भेरिएन्स भनेको पोर्टफोलियो कहाँनिर छ भनेर हामीले निकाल्न सक्छौँ। जस्तै यसरी चाहिँ रिस्क बढ्दै गयो, यहाँ एउटा रिस्क छ, यसको रिटर्न यहाँनिर देखियो, यसको रिस्क यहाँ छ, यहाँ रिटर्न देखियो, तर यो पोइन्ट भनेको जुन यहाँबाट जुन अलि घुम्यो, यो पोइन्ट भनेको के हो भने यति कम रिस्कमै सबैभन्दा बढी रिटर्न भएको पोर्टफोलियोको कम्बिनेसन हुन्छ, जसलाई भन्नुको अर्थ तपाईँको यो रिटर्न प्राप्त गर्नुहुन्छ तपाईँले यति स्ट्यान्डर्ड डेभिएसन जोखिम बियर गरेर। यहाँनिर हुन्छ भने तपाईँको के भइदियो त भन्दा रिस्क बढी लिनुभयो तब तर तपाईँको रिटर्न कम छ है। यहाँनिर हेर्नुहुन्छ भने के हुन्छ फेरि यहाँनिर यसरी तपाईँको इन्डिफरेन्स कर्भ यसरी गइरहेको हुन्छ। इन्डिफरेन्स कर्भले जुन यो जुन तपाईँको क्याललाई क्यापिटल एलोकेसन लाइनलाई टच गर्छ, त्यसलाई हामीले टेन्जेन्सी पोर्टफोलियो अथवा त्यहाँनिर तपाईँको अप्टिमल रिस्की पोर्टफोलियो पनि क्रिएट हुन जान्छ, जुन कुरा हामी यसपछिको रिक्वायर्डमा देखाउनेछौँ। मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको सबैभन्दा कम जोखिम भएको पोर्टफोलियो, यहाँनिरको पोइन्टको यो पोर्टफोलियो तपाईँ स्टक फन्डमा कति लगानी गर्नुहुन्छ र स्टक बी फन्डमा कति लगानी गर्नुहुन्छ, जसले गर्दा तपाईँको भेरिएन्स भनेको तपाईँको रिस्कको अथवा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सले तपाईँको जोखिम रिस्क मेजर गर्ने हो, त्यो मिनिमम हुने कम्बिनेसन के हो भन्नुको अर्थ तपाईँसित स्टक फन्ड र बोन्ड फन्ड दुईवटा फन्ड छ। यो स्टक फन्ड र बोन्ड फन्डको मिनिमम त्यस्तो कम्बिनेसन निकाल्नुहोस् जसबाट तपाईँको रिस्क सबैभन्दा लो हुन्छ भनेर त्यो सोधेको छ तपाईँलाई। अब हामीसँग यो मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको बेलामा तपाईँलाई weight of stock fund, stock फन्डलाई मैले एले डिनोट गरेको छु, हेर्नुहोस् है। स्टक फन्डलाई मैले किनभने आरएआरबी लेखेको छु, जसले गर्दा स्टक फन्डलाई मैले वेट अफ ए लेखेँ। Weight of A equal to तपाईँको कुन केसमा भन्दा मिनिमम भेरिएन्स पोर्टफोलियो दिएको केसमा तपाईँलाई वेट निकाल्ने कन्डिसनहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। तपाईँको मिनिमम भेरिएन्स पोर्टफोलियोमा एउटा छ, अप्टिमल रिस्की पोर्टफोलियोमा अर्को छ, त्यस्तै गरेर गभर्मेन्ट बन्ड र रिस्क फ्री एसेट्स र रिस्की एसेट्समा लगानी गर्दा त्यसमा हामीले वाइले डिनोट गरिन्छ, त्यहाँ अर्को छ। यो तपाईँ केस अनुसार तपाईँले फर्मुला लगाउनु पनि यो च्याप्टरमा सिक्नुपर्ने हुन्छ। Weight of A equal to तपाईँको फर्मुला के छ भन्दाखेरि तपाईँको के छ यो मिनिमम भेरिएन्स पोर्टफोलियोको केसमा स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस तपाईँको covariance AB COB AB upon standard deviation A को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बीको square minus 2 into COB AB। ल, यो तपाईँको फर्मुला भयो। स्ट्यान्डर्ड डेभिएसन बीको square minus covariance AB upon standard deviation A को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बीको square minus 2 into covariance AB। यो फर्मुलाबाट तपाईँले मिनिमम भेरिएन्स पोर्टफोलियो निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब यहाँ वेट अफ ए आइसकेपछि तपाईँले simply 1 minus weight of A गरेर वेट अफ बी निकाल्न सकिहाल्नुभयो, किनभने 100% तपाईँले दुईवटा रिस्की पोर्टफोलियोमा लगानी गर्नु छ भने एउटाको प्रोपोर्सन आउने बित्तिकै तपाईँले अर्को प्रोपोर्सन भनेको वानबाट घटाएर सजिलै निकाल्न सक्नुहुन्छ। अब यहाँनिर हामीसित के के गिभन छ, के के हामीले निकाल्नु पर्ने हुन्छ हेरौँ। स्ट्यान्डर्ड डेभिएसन बी तपाईँसँग छ, हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन बी 15को स्क्वायर, 15को स्क्वायर माइनस कोभेरियन्स एबी छैन, कोरिलेसन एबी छ तपाईँसित, भनेपछि कोरिलेसन एबीबाट तपाईँले कोभेरियन्स निकाल्न सक्नुहुन्छ। वर्किङ नोट, तपाईँको के छ हामीसित फर्मुला भन्दा PAB equal to COB AB into standard deviation A standard deviation B। हामीसित यो फर्मुला छ, standard deviation A standard deviation B। PAB AB equal to covariance AB equal to, उल्टा भयो क्या मेरो फर्मुला उल्टा भयो है, covariance AB equal to PAB AB, उल्टा भयो, क्रस मल्टिप्लिकेसन गर्नुपर्छ यसमा। कस्तो कन्फ्युज गराए। Covariance AB equal to COB AB equal to PAB AB into standard deviation A standard deviation B। हामीसित यो फर्मुला छ। अब तपाईँलाई कोभेरियन्स दिएर कोरिलेसन सोधेको बेलामा पनि यो फर्मुला युज गर्न सक्नुहुन्छ, त्यस्तै कोरिलेसन दिएर कोभेरियन्स सोधेको बेलामा पनि यो फर्मुला युज गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन दियो र कोभेरियन्स दिएको छ भने त्यो बेलामा कोरिलेसन निकाल्न पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन फर्मुलामा तपाईँले यो मात्रै अननोन रहन्छ, यो युज गर्न सक्नुहुन्छ। अब हामीलाई यहाँ कोभेरियन्स एबी चाहिएको छ, तर तपाईँ गिभनमा कोरिलेसन एबी छ भनेपछि तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। कोरिलेसन एबी भनेको कति भयो? 0.10, अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन ए तपाईँसँग छ, स्ट्यान्डर्ड डेभिएसन ए 30, अनि स्ट्यान्डर्ड डेभिएसन बी पनि तपाईँसँग छ, स्ट्यान्डर्ड डेभिएसन बी 0.15 गरेर तपाईँले Correlation between AB two risky portfolio भनेको तपाईँको आउन गयो 445, 45 तपाईँको कोभेरियन्स एबी भयो। यसलाई तपाईँले यहाँ राख्न सक्नुहुन्छ कोभेरियन्स एबी भनेर। डिभाइड बाई तपाईँको स्ट्यान्डर्ड डेभिएसन ए भनेको 30को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी भनेको तपाईँको 15को square minus 2 into covariance AB भनेको 45 भर्खर निकाल्नुभयो। 2 इन्टु 45 गर्दा तपाईँको वेट अफ रिस्की एसेट्स मध्येको पनि stock fund, two risky assets मध्ये स्टक फन्डको वेट भनेको तपाईँको 0.1739 भयो, 0.1739, 0.1739। अब यति गरिसकेपछि तपाईँको यो वर्किङ नोट हो। गरिसकेपछि त therefore weight of B is equal to weight of B। Stock फन्डमा तपाईँको पोर्टफोलियो यदि मिनिमम भेरिएन्स हो, सबैभन्दा लो रिस्कवाला पोर्टफोलियो भने त्यस्तो बेलामा तपाईँले स्टक फन्डमा 17.39% लगानी गर्नुपर्छ भने स्टक बी अथवा बन्ड फन्डमा तपाईँको 1 minus WA equal 1 minus 0.1739 गरेर तपाईँले यसको वेट आउन जान्छ। यसको वेट तपाईँको weight of B equal to 82 point 0.8261, 0.8261 तपाईँको इन्भेस्टमेन्ट हुन्छ। अब यसले के देखायो त? यसले त तपाईँले थ्योरिटिकल्ली पनि केस एनालाइसिस भनेपछि अलिकति थ्योरिटिकल्ली पनि तपाईँले दिनुपर्ने हुन्छ यहाँनिर। जस्तै अब यहाँ हेर्नुहोस्, यदि तपाईँको भेरिएन्स मिनिमम गराउनु छ अथवा मिनिमम भेरिएन्स पोर्टफोलियोमा तपाईँले लगानी गर्ने हो भने स्टक फन्ड र बन्ड फन्ड भनेको यहाँ दुईवटा रिस्की एसेट्स छ, स्टक फन्ड र बन्ड फन्ड भनेर। यो रिस्की एसेट्स मध्ये स्टक फन्डमा तपाईँले 17%, 17.39% र बन्ड फन्डमा 82.61% इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यो बेलामा तपाईँको पोर्टफोलियो रिस्क भनेको सबैभन्दा लो हुन्छ। पोर्टफोलियो रिस्क भन्नु नै तपाईँको भेरिएन्स हो, जुन सबैभन्दा मिनिमम हुनको लागि तपाईँले 17% स्टक फन्डमा र 82.61% बन्ड फन्डमा तपाईँले लगानी गर्नुपर्छ भन्ने कुरा यो तपाईँको डब्लुए र डब्लुबी निकालेर हामीले देखायौँ। त्यस्तै रिक्वायर्ड बीमा तपाईँलाई सोधेको expected rate of return of portfolio, portfolio rate of return सोधे। हेर्नुहोस्, expected rate of return portfolio is equal to RP is equal to mean RP is equal to what? So risky assets को of two risky assets, two risky assets, दुईवटा रिस्की एसेट्स मध्ये एसेट्सको expected rate of return portfolio कति भन्दा मिन आरपी is equal to हामीसित थाहा छ WA into return of A plus WB into return of B। हेर्नुहोस् है, यसबाट हामीले सजिलैसँग पोर्टफोलियो रिटर्न निकाल्न सक्छौँ। वेट अफ ए भनेको भर्खर निकाल्यो 0.1739 plus return of A भनेको तपाईँले स्टक फन्डको रिटर्न 0.20 छ, प्लस डब्लुबी भनेको रिस्की पोर्टफोलियो मध्ये 0.8261 तपाईँले बन्ड फन्डमा लगानी गर्नुहुन्छ भने यसको तपाईँको रिटर्न भनेको रिटर्न बी भनेको तपाईँको 0.12 गर्दाखेरि तपाईँको पोर्टफोलियो रेट अफ रिटर्न भनेको तपाईँको आउन जान्छ कति भन्दाखेरि यसलाई क्यालकुलेटरमा भन्नुहुन्छ भने 13.39%, 13.39% तपाईँको पोर्टफोलियो रेट अफ रिटर्न आउन गयो। त्यस्तै गरी तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो थर्डमा of two risky assets, standard deviation of portfolio of two risky assets, two risky assets, standard deviation P is equal to तपाईँलाई फर्मुला थाहा छ, ठुलो फर्मुला, स्ट्यान्डर्ड डेभिएसनको ठुलो फर्मुला, दुईवटा एसेट्सको केसमा वेट अफ ए को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बी को square plus 2 into COB AB भनेर तपाईँले, sorry, 2 into weight of A weight of B, 2 into weight of A weight of B into 2 covariance AB। Correlation राख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। कोभेरियन्स एबी भनेको कोभेरियन्स एबीको ठाउँमा तपाईँले PAB standard deviation A standard deviation B पनि राख्न सक्नुहुन्छ। सबै गिभन तपाईँसित छ। कोभेरियन्स राखेर गरे पनि ठिक छ, कोरिलेसन राखेर गरे पनि तपाईँ सक्नुहुन्छ। यो फर्मुलाबाट तपाईँले राख्न सक्नुहुन्छ। वेट अफ ए को स्क्वायर भनेको तपाईँको 0.1739को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर भनेको 30को स्क्वायर, त्यस्तै weight of B स्ट्यान्डर्ड डेभिएसन बीको square, 2 into weight of A, weight of B, 2 into covariance AB सबै राख्नु भयो भने तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको आउन जान्छ 13.9175, 13.9175%। यसरी हामीले यो रिक्वायर्ड फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि यदि दुईवटा एसेट्सको बिचमा, रिस्की पोर्टफोलियोको बिचमा तपाईँले मिनिमम भेरिएन्समा लगानी गर्ने हो भने स्टक फन्डमा यति र स्टक बन्ड फन्डमा यति लगानी गर्नुपर्छ, जसले गर्दा पोर्टफोलियो रिटर्न 13.9 आउँछ र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन तपाईँको पोर्टफोलियो रिस्क भनेको 13.9175 हुन्छ भन्ने कुरा यो रिक्वायर्डबाट हामीलाई थाहा भयो। अब यसपछि तपाईँलाई रिक्वायर्ड सीमा सोधेको छ। हामीले यो रिक्वायर्डहरू पछाडिको सल्युसन अरू रिक्वायर्डहरू गर्न आवश्यक पर्ने हुँदा मैले यतातिर साइडमा मैले यिनी रिक्वायर्डहरूलाई हाम्रो फाइन्डिङहरूलाई लेख्दै गएँ। डब्लुए भनेको तपाईँको यहाँ रिस्कीमा टु रिस्की पोर्टफोलियोमा WA 0.1739 हो, डब्लुबी भनेको 0.8261 हो। त्यस्तै मिन आरपी भनेको तपाईँको मिन आरपी यहाँ छ 13.39, 13.39%। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन पी भनेको 13.91, 13.92 गरौँ, 92%। यो तपाईँको यति बेर फाइन्डिङ आएको छ। अब रिक्वायर्ड सीले के सोधेको छ हेरौँ। अब रिक्वायर्ड सीमा तपाईँलाई टु रिस्की एसेट्सको कम्बिनेसनको केसमा रिक्वायर्ड सीले भनेको छ, हेर्नुहोस्, ड्र टेन्जेन्ट, सरी रिक्वायर्ड बीमा छौँ हामी, ए बल्ल सकिया छ। रिक्वायर्ड बीमा tabulate and draw investment opportunity set of two risky fund। दुईवटा रिस्की फन्ड हामीसित स्टक फन्ड र बोन्ड फन्ड छ। यो दुईवटा स्टक फन्ड र बोन्ड फन्ड छ। यो दुईटाको इन्भेस्टमेन्ट अपर्च्युनिटी सेट बनाउनुहोस् भन्यो। अनि use investment proportion for stock fund 0 to 100 in increment of 20 भनेको छ। तपाईँलाई 0देखि 100सम्म 20को इन्क्रिमेन्टमा तपाईँलाई चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी सेट बनाउन भनेको कुरा भनिरहेको छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी 20को डिफ्रेन्समा 20सम्म हेर्नुहोस् है। Here investment opportunity set table, investment opportunity set table। यसको लागि तपाईँले प्रोपोर्सन अफ स्टक फन्ड भनेर लेख्नुहोस् एउटा column, proportion of stock fund, अनि तपाईँले लेख्नुहुन्छ proportion in bond fund, in bond fund, proportion in bond fund। त्यस्तै अर्को टेबल लेख्नुहुन्छ एक्सपेक्टेड रिटर्न भनेको RP is equal to mean RP is equal to weight of A return of A plus weight of B return of B। यो तपाईँको एक्सपेक्टेड रिटर्न भयो। त्यस्तै standard deviation P is equal to root weight of A को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को square plus 2 into weight of A weight of B COB AB। यो गर्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, तपाईँलाई 20को इन्क्रिमेन्टमा बना भनेको छ। हेर्नुहोस् है, सुरुमा तपाईँले स्टक फन्डमा 0% लगानी गर्नुहुन्छ अनि बन्डमा कति गर्नुहुन्छ, 100% लगानी गर्नुहुन्छ भने तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न कति। त्यस्तै 20को इन्क्रिमेन्टमा तपाईँ जानु पर्यो, कति टेबलसम्म हामी पुग्न सक्छौँ हेरौँ। त्यस्तै तपाईँको 0% स्टक फन्डमा हो भने बोन्ड फन्डमा तपाईँको दुईवटा फन्ड छ यहाँ, स्टक फन्ड जसलाई हामीले ए भनेर डिनोट गरेका छौँ, बोन्ड फन्ड जसलाई बी भनेर डिनोट गरेका छौँ। 0% स्टक फन्डमा लगानी गर्ने भने 100% तपाईँको बोन्ड फन्डमा। त्यसपछि तपाईँलाई क्वेसनले यहाँ पोर्टफोलियो अपर्च्युनिटी सेट बनाउनुहोस् जुन 20%को इन्क्रिमेन्टमा होस् भनेको छ। अब 20%को इन्क्रिमेन्टमा होस् भने तापनि यहाँ तपाईँले मिनिमम भेरिएन्स पोर्टफोलियो हेर्नुहोस् त, वेट अफ ए कति निकाल्नुपर्छ। यो भनेको इन्भेस्टमेन्ट प्रोपोर्सन इन स्टक फन्डलाई हामीले डब्लुए भने हो, इन्भेस्टमेन्ट प्रोपोर्सन इन बोन्ड फन्डलाई डब्लुबी भने हो। अब वेट अफ ए भनेको तपाईँको वेट तपाईँले चाहिँ नि प्रोपोर्सन भनेको 20%ले इन्क्रिज गर्दै 100%सम्म इन्भेस्टमेन्ट अपर्च्युनिटी सेट टेबल बनाउनुहोस् भनेको छ। अब जिरोबाट अब तपाईँ डाइरेक्ट यहाँ 20 जाने भए तापनि तपाईँको मिनिमम भेरिएन्स 17मा छ भन्ने त यसअघिको रिक्वायर्डबाट हामीलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दा तपाईँले यहाँ 0.1739 स्टक फन्डमा हामीले जुन डब्लुए भनेको स्टक फन्डको प्रोपोर्सन हो त्यो निकालिदियौँ। अनि डब्लुबी भनेको कति हुने भन्दा 1 माइनस गर्दा यो 0.8264 हो, 8264 हो। यसको एक्सपेक्टेड रिटर्न त हामीलाई थाहा छ, यही हो 13.39% हो। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन भनेको 13.92 हो। भनेको यो फर्मुला लगाएर निकाल्नु पर्यो। यसमा हामीले यो लगाएर रिक्वायर्डमा निकालेका थियौँ। त्यस्तै 0% हुँदा स्टक फन्डमा 0% हुँदा र बोन्ड फन्डमा 100% हुँदा आरपी कति हुन्छ? वेट अफ ए भनेको 0 भयो इन्टु रिटर्न अफ ए, यो पार्टै 0 भयो, weight of B into return of B भन्ने मात्रै हुने भयो। वेट अफ बी भनेको तपाईँको 100%, 1 इन्टु रिटर्न अफ बी भनेको 12 गर्दा यो 12% हुने भयो। यसै गरी तपाईँले अब त्यसपछि तपाईँ यहाँ जानुहुन्छ 40% 0 भयो, यो चाहिँ 17 भयो, अब 20% 80% अनि तपाईँको 40% यो 60% अनि 60% 80%। तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यहाँ, किन भन्दाखेरि जस्तै हाम्रो मिनिमम भेरिएन्स पोर्टफोलियो यहाँ भयो भने तपाईँको अपर्च्युनिटी सेट टेबललाई तपाईँले यसरी राख्नुहुन्छ भने राख्दाखेरि के भइदिन्छ, यतातिर तपाईँले स्ट्यान्डर्ड डेभिएसन राख्ने हो 0, जस्तै 20 40 60 80 100 गरेर राख्नुहुन्छ। जस्तो 17 पोइन्ट समथिङ भनेको वेट अफ स्ट्यान्डर्ड डेभिएसन, जस्तो यो वेट अफ ए 17.39 हुँदाखेरि स्ट्यान्डर्ड डेभिएसन कति छ भने त 13.92, 13.92 यतातिर छ। त्यस्तै तपाईँको optimal risky portfolio minimum variance portfolio हो यो भने तपाईँको अप्टिमल भेरिएन्स पोर्टफोलियो त्यस्तो हुन्छ, फेरि यहाँनिर हुन्छ, अलि स्लोप बढी भयो, यहाँनिर तपाईँको जुन यो इन्डिफरेन्स कर्भ काटिएको हुन्छ यसरी छोएर, यहाँनिर तपाईँको ऊ हुन्छ के अरे अप्टिमल रिस्की पोर्टफोलियो हुन्छ, यहाँनिर मिनिमम भेरिएन्स पोर्टफोलियो हुन्छ भने यो अप्टिमल रिस्की पोर्टफोलियो पनि 100%को बिचमा कतै पर्छ, जसले गर्दा त्यो प्रोपोर्सनलाई पनि तपाईँले राखिदिनु पर्ने हुन्छ। त्यो प्रोपोर्सन भने हामीलाई अहिले थाहा भइसकेको छैन, जुन अर्को रिक्वायर्ड डीमा गएर हामीले अप्टिमल रिस्की पोर्टफोलियो वेट निकाल्छौँ अनि बल्ल मात्र हामीलाई थाहा हुने हो, जुन 45%मा रहेछ यो क्वेसनमा। अब तपाईँले एउटा ठाउँ खाली छोड्न सक्नुहुन्छ अथवा एकचोटि अप्टिमल रिस्की पोर्टफोलियोको वेट अफ ए निकालेर पनि यहाँ टेबलमा पहिले भरिदिन सक्नुहुन्छ। 80%, 20%, त्यस्तै 100%, 0%। यो गरेर तपाईँले यो वेट अनुसार तपाईँले एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो, जुन आउँछ तपाईँको सुरुमा 12% अनि 13.939% भइसक्यो, त्यसपछि 13.60% आउँछ। यो फर्मुला लगाउनु पऱ्यो, तपाईँ डब्लुए र डब्लुबी छ निकाल्न सकिहाल्नुहुन्छ। त्यस्तै 15.20%, त्यस्तै डब्लुए 60 हो डब्लुबी 80 हो भने अनि आरएआरबी माथि छ तपाईँसित, त्यो हो भने तपाईँको 16.80%, त्यस्तै गरी 18.440% र 20% गरेर तपाईँले यसरी एक्सपेक्टेड रिटर्न पोर्टफोलियो निकाल्न सक्नुहुन्छ। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन भनेको पहिलोमा 15%, यो फर्मुला लगाउनु पर्यो। मिनिमम भेरिएन्स भन्नुहोस् वा अप्टिमल रिस्की पोर्टफोलियो भन्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला यही नै हो। मिनिमम भेरिएन्स पोर्टफोलियो, मैले फेरि भन्दैछु, मिनिमम भेरिएन्स पोर्टफोलियो वा अप्टिमल रिस्की पोर्टफोलियो दुईसुकै जुनसुकै केसमा तपाईँको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो र एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको फर्मुला यही नै हुन्छ। मिनिमम भेरिएन्स पोर्टफोलियो भन्दा अथवा यहाँनिरको तपाईँले एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन निकाल्दा र यहाँनिर standard deviation portfolio expected return निकाल्दा एउटै फर्मुला हुन जान्छ। तपाईँको वेट मात्रै फरक हुने हो, बाँकी सबै सेम हो। त्यही अनुसार तपाईँको 15%, 20, 13.92%, 13.94% यो फर्मुला लगाउनु सबैमा वेट फरक छ। त्यस्तै 15.70%, त्यस्तै तपाईँको 60मा हामी कहाँ छौँ? 60मा 40, 60मा रिटर्न कति लेखियो? 60मा रिटर्न 16.80, ठिक छ। त्यस्तै तपाईँको 15.70 पछि 60मा 19.53%, त्यस्तै 24.48%, त्यस्तै तपाईँको 30%। अब यो बिचमा तपाईँले एउटा 45% जुन चाहिँ अप्टिमल रिस्की पोर्टफोलियोको डब्लुए भनेको 45.16% आउँछ, त्यसलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। ल, अब हामीले यो अपर्च्युनिटी सेट टेबल तयार गऱ्यौँ। अपर्च्युनिटी सेट टेबल तयार गर्दा तपाईँले विशेष ध्यान के दिनु पर्यो भन्दाखेरि क्वेसनले यदि 20%को इन्क्रिमेन्टमा भनेर यसरी भनेको छ भने 20% इन्क्रिमेन्टमा गर्नुहोस्, होइन भने तपाईँले कम्तीमा 25%को अथवा 20देखि 25%को इन्क्रिमेन्टमा तपाईँले देखाएको राम्रो हुन्छ। जस्तो 0%मा, 25%मा, 50%मा, 75%मा, 100% मात्रै पनि गर्न सक्नुहुन्छ क्वेसनले केही नभनेको केसमा। तर यसमा तपाईँलाई क्लियरली 20%को इन्क्रिमेन्टमा गर भनेको हुँदा हामीले यो गरियो। त्यसपछि हामीलाई यसअघिको रिक्वायर्डमै हामीलाई मिनिमम भेरिएन्स पोर्टफोलियो थाहा भइसकेको हुँदा यो राख्यौँ। अब होइन, तपाईँले यसलाई अझै कम्प्लिट रूपमा गर्न चाहनुहुन्छ भने तपाईँले पहिला अप्टिमल रिस्की पोर्टफोलियो डब्लुए निकाल्नुहोस्। डब्लुए आएपछि डब्लुबी आइसक्छ, अरू गिभन त कमनै हो। त्यो अनुसार तपाईँले अप्टिमल रिस्की पोर्टफोलियो पनि कहाँनिर पर्छ त्यो थाहा भएर तपाईँले सिधै यहाँ सिरियलमै राख्न पनि सक्नुहुन्थ्यो। यो भयो तपाईँको रिक्वायर्ड बी। अब रिक्वायर्ड बीमा अरू तपाईँलाई के सोध्यो भने सेट मात्रै भन्नु, ठिक छ। अनि सीमा सोध्यो draw tangent from risk free rate opportunity set, what does your graph show for the expected return and standard deviation भन्यो। अब तपाईँलाई सीमा के फेरि के सोध्यो भन्दाखेरि मैले यहाँनिर अलिकति मेटेँ, यतातिर अर्थ छ मेरो, स्ट्यान्डर्ड डेभिएसन पी मात्रै बनाइयो यसलाई। ल ल हेर्नुहोस् है, अब तपाईँको यो पोर्टफोलियो अपर्च्युनिटी सेट टेबल अनुसार तपाईँले ग्राफमा पुट गर्नुहोस् यसलाई भनेको छ। ग्राफमा पुट गर्दाखेरि यसरी पुट गर्न सक्नुहुन्छ तपाईँले। यतातिर स्ट्यान्डर्ड डेभिएसन, यतातिर expected return, mean R पोर्टफोलियोकै हो, मिन आरपी लेख्न सक्नुहुन्छ, त्यो राख्नुहुन्छ। अब तपाईँको हेर्नुहोस् है, तपाईँको रिस्क फ्री रेट भनेको कति छ? इन्भेस्टमेन्ट अपर्च्युनिटी सेट तपाईँले ग्राफमा लेख्नुहुन्छ। Investment opportunity set table अथवा ग्राफ यो भयो। अब हेर्नुहोस् तपाईँको ग्यापिङ के छ हेर्नुहोस्। सुरुमा यहाँ हेर्नुहोस् 0% डब्लुएमा तपाईँको एक्सपेक्टेड रिटर्न कति छ? 12%, स्ट्यान्डर्ड डेभिएसन 15% छ। अब तपाईँले कम्तीमा यहाँ कतिदेखि कतिसम्म छ हेर्नुहोस्, 15, 13, 13, 15, 19, 24, 30सम्म छ भनेपछि 5को ग्यापमा जाउँ, 5, 10, 15, 20, 25, 30, 35 यसरी जान सकियो यतातिर। त्यस्तै रिटर्नतिर रिटर्न मिनिमम र म्याक्सिमम कति छ त्यो अनुसार जान सक्छौँ हामी। रिटर्न भनेको तपाईँको 12, 13, 13, 15, 16, 5कै ग्यापमा जान सक्छौँ यता पनि। 5, 10, 15, 20, 25, 30, 35। अब हेर्नुहोस् तपाईँको रिस्क फ्री रेटको लाइन बनाउनुहोस् पहिला। रिस्क फ्री रेट भनेको तपाईँको कति छ? 8% छ, 8% आरएफ। तपाईँको 8% भनेको यसरी गयो रिस्क फ्री रेट। रिस्क फ्री रेटको पोइन्ट यहाँबाट तपाईँको क्याल लाइन जाने हो, capital allocation line, capital market line CML जाने त्यहाँबाट। अब हेर्नुहोस् तपाईँको सुरुमा स्ट्यान्डर्ड डेभिएसन 13.92 भनेको लगभग यहाँनिर हुँदाखेरि तपाईँको रिटर्न कति छ? 13.39, 13.39। यसलाई अलिक ठाडो गरी बनाउनुपर्छ हामीले, पछि बनाउला। 13.92 हुँदा तपाईँको 13.39, 13.39 भनेको लगभग यहाँनिर, यसको सिधा जाउँ यहाँनिर। त्यस्तै तपाईँको 13 सरी, पहिला 15को 12 थियो, 15%, 0%मा हाम्रो स्ट्यान्डर्ड डेभिएसन 15 हो। 15% हुँदा तपाईँको 12%, 15% हुँदा 12% भनेको यहाँनिर। त्यस्तै 13.92 हुँदा 13.39 भनेको यहाँनिरबाट 13.39 भनेको अलि माथि यहाँनिर। त्यस्तै 13.94 हुँदा भनेको यहाँनिर, 92भन्दा अलिक पर लानु पर्यो। यो भनेको तपाईँको 13.60, 13.60 यो कति थियो? 39, 13.60 भनेपछि अलि यता लानु पर्यो। अनि तपाईँको 15.7 हुँदा 15.20, 15.7 भनेको यहाँनिर हुँदा 15.20, 15.20 भनेको तपाईँको यहाँनिर। त्यस्तै त्यसपछि हाम्रो यो 15 पोइन्ट हामी कहाँ गयौँ? 15.13.94सम्म गयौँ। 1, 2, 3, 4, 15.70सम्म गइसक्यौँ। 19.53 हुँदा भनेको यहाँनिर हुँदा 16.80, 16.80 भनेको लगभग यहाँनिर। त्यस्तै तपाईँको 24.45 हुँदा 18, 24.45 हुँदा तपाईँको लगभग 18 भनेको यहाँनिर। त्यस्तै 30 हुँदा 20, 30 हुँदा तपाईँको 20 यहाँनिर। यो तपाईँको मार्केट लाइन भयो। हेर्नुहोस् है, यसरी जोड्नुहोस् यसलाई। हेर्नुहोस् है, यो तपाईँको इफिसियन्ट फ्रन्टियर हो। यो इफिसियन्ट फ्रन्टियर भन्छौँ यसलाई। यसलाई हामीले efficient frontier line, efficient frontier line भनेको तपाईँको यो हो। अलिकति तपाईँको यसो यो घटेर यसरी गएको हुन्छ। हाम्रो ग्राफिङ अलिकति मार्किङ मिलेको छैन, यसरी घटिरहेको हुन्छ। यसरी घट्दो क्रममा, सुरुमा बढ्दो क्रममा हुन्छ भने पछि चाहिँ घट्दो क्रममा बढ्दो हुन्छ। अब तपाईँको क्यापिटल मार्केट लाइन भनेको तपाईँको यहाँबाट यसरी जान्छ, यसरी जान्छ यो सिएमएल। हेर्नुहोस् है। अब यो फिगर अनुसार के देखिन्छ भन्दाखेरि सबैभन्दा कम मिनिमम रिस्की पोर्टफोलियो भनेको यो पोइन्टमा देखिन्छ, जुन चाहिँ हाम्रो यो 13.92 स्ट्यान्डर्ड डेभिएसन र 13.39 risk free rate of return हो। यो मिनिमम भेरिएन्स पोर्टफोलियो देखिन्छ भने तपाईँको यो अपर्च्युनिटी सेट टेबल अनुसार तपाईँको टेन्जेन्सी पोर्टफोलियो कहाँनिर पर्छ भनेर तपाईँलाई सोधेको छ। टेन्जेन्सी पोर्टफोलियो भनेको तपाईँ रिस्की पोर्टफोलियोको अप्टिमल रिस्की पोर्टफोलियो कति हो भनेर तपाईँलाई ग्राफबाट पनि देखाउनुहोस् भनेको छ। यदि हामीले एक्चुअल ग्राफ पेपरमा यसलाई राख्छौँ भने एप्रोक्सिमेटली हामीले डब्लुए कति हो र डब्लुबी कति हो भनेर निकाल्न सक्छौँ। WA for risky portfolio अनि डब्लुबी फर रिस्की पोर्टफोलियो हामीले निकाल्न सक्छौँ। यो ग्राफबाटै पनि एक्चुअल ग्राफमा राख्दा ठ्याक्कै यो पोइन्ट देखाइदिन्छ तपाईँलाई। तर हामीले अब रिक्वायर्ड सी, यो सी थियो भने तपाईँलाई रिक्वायर्ड डीमा त्यही न्युमेरिकल्ली गर भनेको छ। हेर्नुहोस्, क्वेसन यस्तो छ, रिक्वायर्ड डीमा so solve the numerically for proportion of each assets and expected return in standard deviation of optimal risky portfolio. Optimal risky पोर्टफोलियोको optimal risky portfolio भनेको यहाँनिर हुन्छ। यसको चाहिँ proportion WA equal to what भनेको छ। अघि हामीले सोधेको थियो, अघि पनि हामीलाई रिक्वायर्ड एमा डब्लुए डब्लुबी सोधेको थियो। त्यहाँनिर मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको थियो भने यहाँ अप्टिमल रिस्की पोर्टफोलियो भनेको छ। अप्टिमल रिस्की पोर्टफोलियो भन्दाखेरि तपाईँको डब्लुए डब्लुबी निकाल्ने तपाईँसँग अर्को ठुलो फर्मुला छ। डब्लुए इक्वल टु फर्मुला यस्तो हुन्छ, हेर्नुहोस्, mean RA minus RF standard deviation बीको square minus mean RB minus RF COV AB, covariance AB upon, अपनको पार्ट अलि ठुलो छ, mean RA minus RF standard deviation बीको square अनि तपाईँको plus mean RB minus RF standard deviation ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को square minus Mean RA minus RF plus mean RB minus RF capital bracket close into covariance AB। यो ठुलो फर्मुला लगाएर तपाईँले चाहिँ नि अप्टिमल रिस्की पोर्टफोलियोको वेट अफ ए निकाल्नुहुन्छ। हेर्नुहोस् है, weight of A is equal to यो फर्मुला लगाएर निकाल्नुहुन्छ, जस कारण तपाईँले WA weight of A is equal to तपाईँको आउन जान्छ कति भन्दाखेरि 4516, 0.4516 तपाईँको मिनिमम भेरिएन्स पोर्टफोलियो हुन जान्छ। भन्नुको अर्थ 0.4516 weight of एमा भनेको स्टक फन्डमा र बाँकी 1 माइनस 4516 भनेको डब्लुबी भनेको तपाईँको WB is equal to 0.5486 हुने भयो। 45 र 55 जोड्दा तपाईँको त्यो 45 छ, यो 54, 55 हुने हो, 45 55 100। अब यो अनुसार तपाईँको स्टक फन्डमा 0.4516 भनेको 45.16% र स्टक बी फन्डमा 54.86% तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको पोर्टफोलियो अप्टिमल हुन जान्छ भनेर यहाँ देखाउन सकिन्छ। यही कुरा मैले अघिदेखि गरिरहेको थिएँ। यदि तपाईँलाई यसरी अपर्च्युनिटी सेट टेबल बना भनेको छ, त्योभन्दा पहिला मिनिमम भेरिएन्स सोधेको बेलामा हामीले मिनिमम भेरिएन्सको पोर्टफोलियो राख्यौँ यहाँ, वेट अफ एमा यति, वेट अफ बीमा यति भने। यसरी अपर्च्युनिटी सेट भन्दा तपाईँले एकचोटि अप्टिमल रिस्की पोर्टफोलियोको पनि डब्लुए र डब्लुबी निकालेर जुन कति थियो 45 भनेको यहाँदेखि यहाँको बिचमा एउटा कोलम यहाँ यसरी एउटा रो थपेर तपाईँले 0.4516 यतातिर 0.5486 गरेर यहाँ एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर तपाईँले देखाउन सक्नुहुन्थ्यो। जुन कुरा यहाँ रिक्वायर्ड बी पहिला ग्राफमा एप्रोक्सिमेटली ग्राफले कति देखाउँछ भनेर तपाईँलाई सोध्यो, यही रिक्वायर्ड तपाईँलाई ग्राफमा सोध्यो। ग्राफमा सोधे तापनि तपाईँले यदि इक्जाममा ग्राफ पेपर फेस गर्नुहुन्छ भने तपाईँ एकुरेटमा पुग्न सक्नुहुन्छ भने होइन, कपीले बनाउनु भएको थियो भने तपाईँ नियरेस्टमा पुग्न सक्नुहुन्छ, एकुरेटमा पुग्न सक्नुहुन्न। तर यसरी पहिला डब्लुए निकालेर तपाईँले स्ट्यान्डर्ड डेभिएसन पी र रिटर्न पी निकालेर भनेको standard deviation portfolio, return portfolio, त्यो पनि अप्टिमल रिस्की टु एसेट्सको केसमा अप्टिमल रिस्की पोर्टफोलियो तपाईँले निकाल्न सक्नुहुन्छ। अब यसपछि तपाईँलाई यो रिक्वायर्डमा रिटर्न पोर्टफोलियो सोधेको छ, तपाईँसित डब्लुए र डब्लुबी यहाँ आयो, आरए र आरबी ओरिजिनल गिभनमा छ। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन पी सोधेको छ, डब्लुए र डब्लुबी तपाईँलाई यहाँ आयो अप्टिमल रिस्की पोर्टफोलियोको, अरू गिभन यही छ। जुन फर्मुला भनेको जुन स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको जुन ठुलो फर्मुला नै हो, आरपी भनेको W into standard return A plus WB into return B गर्नुहुन्छ र स्ट्यान्डर्ड डेभिएसन पी निकाल्दा अप्टिमल रिस्की पोर्टफोलियो होस् वा मिनिमम भेरिएन्स पोर्टफोलियो होस्, दुवैमा एउटै फर्मुलाबाट तपाईँले सजिलैसँग यो निकाल्न सक्नुहुन्छ भन्दै आजको भिडियो मेरो अति लामो भइसकेको छ गर्दा म आज रिक्वायर्ड डीसम्म मात्रै तपाईँहरूको माझमा सल्युसन प्रस्तुत गर्न सफल भएँ। यसपछि म यसैको पार्ट टूको रूपमा यही प्रब्लमको जुन यो खनाल पब्लिकेसनको प्रब्लम नम्बर 21 थियो, यो खनाल पब्लिकेसनको प्रब्लम नम्बर 21 युनिट 4 अन्तर्गतको रिक्वायर्ड डीसम्म मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। अब यसपछिका तिनवटा रिक्वायर्ड इएफजी यसपछिको पार्टको रूपमा म तपाईँहरूमा प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा चाहेँ। हस्त, धन्यवाद, नमस्कार।